हेलो साथी, welcome back to my YouTube video. So guys, आजको भिडियोमा होइन वर्किङ भिजाको बारेमा भन्न गइरहेको छु। सो सबैजनालाई होइन अहिले नयाँ नयाँ भर्खरकै नयाँ नयाँ न्युजहरू होइन थाहा भइसक्यो होला, हेरिसक्नु भयो होला। जुनसुकै भिडियोहरूमा न्युजहरूमा भनिरहेको छ कि जुन नेपालबाट होइन जुनसुकै कन्सल्टेन्सी र मेन पावरबाट होइन जापान वर्किङ भिजामा आउन सकिन्छ अरे भनेर होइन यसको न्युज है तपाईँहरू सुनिसक्नु भयो होला। युट्युब, टिकटक, फेसबुक अथवा सबैमा आइसकेको रहेछ होइन। र यो चाहिँ कति पर्सेन्ट ट्रु रहेछ, कति पर्सेन्ट फेक चाहिँ रहेछ होइन, यसको बारेमा अब हामी चाहिँ कुरा गर्नेछौँ यसको बारेमा। सो है, let's go. Recently होइन फेसबुक, टिकटक र मिडियाहरूमा चाहिँ होइन यो कुराहरू मेन पावरमा वर्किङ भिजामा सजिलो तरिकाले होइन अब ल्याङ्ग्वेज गर्नु पर्दैन भनेर र ल्याङ्ग्वेज नगरिकन जापान जान पाइन्छ यसरी सजिलो तरिकाले, यो कुरा एकदमै भाइरल भइरहेछ होइन। नेपालको मान्छेहरू खुसी भइरहेछ। यो कुरा होइन कतिको सत्य रहेछ, कतिको असत्य रहेछ, यो चाहिँ अहिले म भन्न गइरहेको छु। र त्यो चाहिँ पुरा ट्रु पनि छैन है, यो चाहिँ यति बुझिराख्नुपर्छ, 100% स्योर छैन र यसको बारेमा चलिरहेछ, जापान र नेपालको कुराकानी मिलिरहेछ, तर चाहिँ 100% ट्रु छैन। जापानले सबैलाई होइन अफिसियली चाहिँ मेन पावरलाई पर्मिसन चाहिँ दिएको छैन र चाहिँ जापानले के अरे फ्री सिस्टम ओपन चाहिँ अहिलेसम्म गरेको छैन है। र यो चाहिँ जापानको सिस्टममा काम गर्ने सिस्टममा अफिसियली के हो भन्दाखेरि यसको रुल्सै हो कि स्किल, ल्याङ्ग्वेज र तपाईँ काम गर्नुभएको त्यसको भेरिफाई, यतिको तिनवटा चाहियो होइन। यो सिस्टमै हो, सबैलाई चाहिने रहेछ होइन। तर चाहिँ अहिले भाइरल चाहिँ धेरै भइरहेछ न्युजहरू, किनभने जस्ट एउटा छलफल हुन्छ नि, त्यो छलफल मात्रै भएको रहेछ जापान र नेपालको होइन बिचमा, तर त्यो फिक्स भइसकेको छैन। यदि कोहीले तपाईँलाई होइन कसैले तपाईँलाई कुनै मेन पावरले भनिरहेछ कि सजिलो तरिकाले तपाईँले म 100% पठाउन सक्छु जुनसुकै ठाउँमा होइन वर्किङ भिजामा चाँडो पठाउन सक्छु भन्दाखेरि यसरी चाहिँ भाइ नफस्नुहोस्। यो चाहिँ रेड फ्ल्याग बुझ्नुहोस्, यानि कि मिल्दैन, दामे चाहिँ अहिलेसम्म गरेको छैन। सो अहिले एनाउन्स पनि भएको छैन होइन, अफिसियली चाहिँ पर्मिसन भएको छैन। तर चाहिँ नेपालमा धेरै एजेन्टहरू तपाईँहरूलाई थाहा छ, पैसा खानलाई होइन नेपालीहरू कस्तो रहेछ होइन तपाईँहरूलाई थाहा नै रहेछ। अहिले नेपालको स्थिति कस्तो भइसक्यो, एजेन्टहरू पनि यति हरामी निस्किसकेछन् कि पैसा खानलाई होइन जुनसुकै होइन अब मतलब हुन्छ नि हदसम्म गरिदिन्छ कि होइन। सो आफूले चाहिँ केयर गर्नु होला, यो भिडियो चाहिँ बुझ्नु होला र साथीभाइहरूलाई पनि पठाउनु होला, भन्नु होला। तर चाहिँ किन भन्दाखेरि अहिले चाहिँ त्यस्तो पर्मानेन्टली होइन, पर्मानेन्टली भन्दाखेरि अफिसियली चाहिँ एनाउन्स चाहिँ भएको छैन के, भनेको छैन। जस्ट एउटा न्युज हुन्छ नि, कन्भर्सेसन हुन्छ नि वर्किङको लागि, यस्तो यस्तो हुन्छ नि फ्युचरमा, त्यसको लागि भइरहेको छ, फ्युचरमा हुन्छ, तर अहिलेसम्म भएको छैन है। र अहिलेसम्म जापानमा इजिली तरिकाले गइदिने भनेर त त्यस्तो छैन, इजिली तरिकाले इजिली नै हो, तर ल्याङ्ग्वेज र स्किल र तपाईँले त भन्दाखेरि यही तिनवटा चिज चाहियो, दुई तिनवटा होइन, अरू त्यस्तो केही चाहिएन है। अरू त त्यो तिनवटा चिज भएपछि होइन तपाईँले मतलब हुन्छ नि टाइम अनुसार बिस्तारै बिस्तारै, जापानको काम चाहिँ बिस्तारै हुन्छ, स्लोली हुन्छ है, टाइम लाग्छ भन्दाखेरि 1 इयरसम्म टाइम लाग्छ होइन। सो यति चाहिँ कुरा बुझ्नु, तर अरू अरू मेन पावरमाथि चाहिँ बिलिभ नगर्नु, किनभने पैसा खानलाई यिनीहरू हरामी छन् होइन, जे पनि गर्छन्। सो चाहिँ नफस्नु होला, यो चाहिँ दामे देश भन्दाखेरि रेड फ्ल्याग सम्झ्नु होला। त्यसको के यसमा चेन्ज पनि भइरहेको छ होइन, चेन्ज पनि हुनेछ र अहिले भइरहेछ, तर चाहिँ फ्युचरको लागि फ्युचरमा हुनेछ। एसएसडब्लु भिजा र टिआइटिपीको चाहिँ नयाँहरू हुन्छ नि उनीहरूकोमा होइन नयाँ चाहिँ चेन्ज ल्याउन लागेको के, तर अहिले अफिसियली भएको छैन के, तर हुनेछ फ्युचरमा स्योरै हुने हो। किनभने के अरे यिनीहरूमा कन्भर्सेसन भइसकेको रहेछ होइन, वार्तालाप हुन्छ नि त्यो भइसकेको रहेछ, हुन्छ यस्तो यस्तो गर्छु भनेर त अब एनाउन्स गर्नु बित्तिकै त उ गरिदिन्छ नि त, ल अब आइज भनेर, त्यस्तो हुँदैन, उसमा टाइम लाग्छ, प्रोसेस हुन्छ नि त, त्यही प्रोसेसमा हो कि। र जापानको काम यस्तो बिस्तारै प्रोसेस हुन्छ नि, त्यही प्रोसेसमा हो। तर तपाईँहरू चाहिँ नफस्नु होला यो कुरामा है, यो चाहिँ बुझ्नु होला। तर फ्युचरमा चाहिँ राम्रो हुन्छ वर्करहरूलाई, जति वर्करहरू आउँदैछन् उनीहरूलाई एकदम राम्रो छ है। एसएसडब्लु भिजामा जति मान्छे आइरहेछ उनीहरू तोचुकै पनि भन्छ होइन, उनीहरू गरेर आउँदा उनीहरू सबै एकदम राम्रो छ, किनभने जापानिज जति नै पैसा मन्थली पैसा हुन्छ कि, सो राम्रो हुन्छ फ्युचरमा। तर यही हो, यताको मान्छे आएपछि अलिक ट्याक्सहरू यता तिर्नुपर्छ, त्यही कुरा छुट्यो। तर चाहिँ पैसा चाहिँ जापानिज जति जति भन्दा जति जापानिजको पैसा हुन्छ त्यति नै होइन नेपालीको पैसा पनि मन्थली हुन्छ क्या। सो फ्युचरमा चाहिँ एकदम राम्रो एसएसडब्लु भिजाहरूको लागि। स्मार्ट नेपालीहरूले के भन्छ, जुन मान्छेहरू हुन्छ नि एउटा स्मार्ट हुन्छ नि, त्योहरू के गर्छ, रिसर्च गर्छ होइन। रिसर्च गरेपछि फलो चाहिँ एक्चुलीमा के गर्नुपर्छ, ल्याङ्ग्वेज सिक्ने, ल्याङ्ग्वेजलाई फलो गर्ने, राम्रो गरी बुझ्ने, सिक्ने, प्र्याक्टिस गर्ने र आफूले सिकेको स्किललाई चाहिँ होइन अझै प्र्याक्टिस गर्ने, सिक्ने र त्यसलाई भेरिफाई गर्ने र रुल्सहरूलाई फलो गर्ने, स्टेप बाई स्टेप यो पऱ्यो त्यो पर गर्नुपर्छ भनेर होइन। यस्तो यस्तो के सुन, यो मान्छेहरूको स्मार्टफोन भयो र यसरी गर्दा राम्रो हुन्छ कि। अब कसै कसैले ल न त कन्सल्टेन्सीले मेन पावरले सबै काम गर्ने दिन्छ होइन, अनि अब के हो न 20-30 हजार अझै खायो भने नो प्रब्लम, उनी सबै काम उसले नै गरिदिन्छ भनेर होइन यस्तो भनिदिन्छ। तर यो चाहिँ दामे देश भन्दाखेरि मिल्दैन। यस्तो गर्दाखेरि तपाईँले चाहिँ गलतफहमीमा फस्नुहुन्छ र यही कारणले होइन मान्छेहरू धेरै फस्छ र पैसा पनि डुब्छ कि। सो यो कुरा नै त्यस्तो चाहिँ नगर्नु होला। तपाईँ अगर बुझ्नुहुन्न भन्दाखेरि गुगलबाट सर्च गर्नु, सबै कुरा थाहा हुन्छ। गुगलमा हरेक कुरा होइन भनिदिन्छ होइन के कस्तो छ भन्दाखेरि। सो यो कुरा चाहिँ त्यहाँबाटै गर्दा हुन्छ अथवा युट्युबमा नै हाले हुन्छ कि मान्छेहरू भिडियोहरू, जस्तै कि मैले हालेँ नि त त्यस्तो यस्तो भिडियो हेर्नु के कस्तो रहेछ। फेरि युट्युबमा पनि होइन भ्युजको लागि मान्छेहरू धेरै धेरै फेक कुराहरू एक्स्ट्रा एक्स्ट्रा भनिदिन्छ यस्तो यस्तो है, यो कुराहरू पनि बुझ्नु होला। र कसै कसैले एक्स्ट्रा वर्डहरू पनि भनिदिन्छ होइन। र यो यस्ता गर्दा चाहिँ जुन तपाईँले जापान वर्किङ भिजामा जुनसुकै मेन पावरबाट आउँदैछन् यो न्युजको चक्करमा होइन, तपाईँहरू आफ्नो माइन्डलाई डाइभर्ट नगर्नु होला, किनभने यो चाहिँ अहिले 100% कन्फर्म भएको छैन। पहिलादेखि नै थियो कुनै कुनै कन्सल्ट के अरे कुनै कुनै मेन पावरबाट त्यो सेम अहिले पनि त्यस्तै छ। अहिले 100% कुनै पनि छैन है, बाँकी छ भन्दाखेरि फ्युचरमा हुन्छ, तर अहिले छैन। तपाईँहरू यसको यस्तो न्युजहरू सुनेर एकदमै खुसी भएर उत्सव भएर ल न त गरिदिउँ न कुनै न कुनैबाट जुनसुकै गरे हुन्छ। अब कन्सल्टेन्सी होला अथवा मेन पावरलाई के गर्छ, अब भइसक्यो अरे, अब केही दिनमा सुरु हुन्छ, अहिलेदेखि त स्टार्ट हुन्छ भने यस्तो पनि हुन्छ क्या। तर चाहिँ हुँदैन, पैसा तपाईँलाई ठगिरहेको हुन्छ यो त्यो के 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 है। न्युजहरू तपाईँ हेर्नु कतिको पैसा कन्सल्टेन्सी मेन पावरले ठगिरहेछ होइन, कहाँ पठाउनको चक्करमा कहाँ पठाइदिन्छ होइन, अनि फेक फेक बनाएर तपाईँ डकुमेन्ट दिन्छ। सो यो चाहिँ कुरा चाहिँ नगर्नु होला, किनभने मैले एउटा इन्फर्मेसन दिएको हो, यो इन्फर्मेसन सबैलाई भन्नु होला। र यो चाहिँ 100%ले स्योर छैन, तर न्युजमा हेर्दाखेरि भनिरहेछ 100%, टिकटकमा हेरेपछि भन्छ 100% है। तर यो त्यो निहरू पनि होइन, तिनीहरू पनि सबैले होइन भ्युजको लागि त्यही भनिरहेछ। अब जुन ल अब त खुलिसक्यो नेपालीहरूको लागि एकदम राम्रो, जुनसुकै मेन पावरबाट एप्लाई गर्न पायो, जुनसुकै योबाट गर्न पायो यस्तो भनिरहेछ होइन। तर यो चाहिँ 100% छैन, यो तपाईँले बुझिराख्नु, बुझ्नु। र यो चाहिँ कुरा सही सत्य हो, अहिले 100% भएको छैन, जुनसुकैबाट 100% भएको छैन है। सत्य कुरा एउटा इम्पोर्टेन्ट कुरा यो हो कि झुटो कुरा भन्दा भनेपछि होइन मान्छे सबभन्दा पहिला पत्याउँछ कि, र सत्य कुरा भनेपछि मान्छे पत्याउँदैन रहेछ कि। अब टिकटकमा कुन जुनसुकै जापानको बारेमा झुटो कुरा भनिदियो भने मान्छे हो पत्याउँछ कि, किनभने यहाँ छ नि त धेरै यस्तो यस्तो नेगेटिभ मान्छेहरू धेरै नेपालीहरू आएछ र नेपालीहरूले भ्युजको लागि जे पनि गर्छ नि त, अनि झुटो कुरा भनिदिन्छ जापान यस्तो त्यस्तो यस्तो हुन्छ, अब पत्याउँछ। फेरि नराम्रो भनेपछि पत्याउँछ, राम्रो भएपछि पत्याउँदैन होइन। सो यो कुरा यो हो, यो कुरामा मान्छे धेरै पत्याउँदो रहेछ होइन। जुन मैले अहिले सत्य कुरा भनेको अहिले 100% भएको छैन भनेपछि कसै कसैले होइन हावा हो हावा हो भन्छ है। यो चाहिँ सत्य कुरा हो, पत्याउँदैन। अब भन्ने यसमै भन्ने चाहिँ खुलिसक्यो जाउँ भनेर पत्याउँदै ए हो एसियार यस्तो हो। सो यो चाहिँ कुरा बुझ्नु होला, सत्य कुराले अलि लुकाउँछ, असत्यलाई अलि बुझ्ने रहेछ भन्छ नि, त्यस्तोमा चाहिँ नगर्नु होला। अहिले मैले भनेअनुसार मेरो भिडियो हेर्नुहोस् र हेर्नु होला र के भन्न खोजेको त्यो चाहिँ बुझ्नु होला है। सो गाइस आजको लागि यति नै हो, हामी फेरि भेटौँला। वर्किङ भिजाको बारेमा म तपाईँलाई चाँडोभन्दा चाँडो होइन भिडियो बनाउँछु र एसएसडब्ल्यू भिजामा के कस्तो रहेछ, राम्रो राम्रो रहेछ होइन, त्यसको बारेमा बनाउँछु। र टिआइटिपीको बारेमा पनि होइन एकदम के अरे फ्युचरमा चाहिँ चेन्ज गर्न लागेको छ। टिआइटिपीको अब छुट्टै नियम रहेछ आउन लागेको छैन, त्यसको बारेमा तपाईँले भिडियो बनाउँछु जुन फ्युचरमा चाहिँ टिआइटिपीको राम्रो हुन्छ है। र तोचुकैको बारेमा त्यसपछि म बनाउँछु, तोचुकै एकदमै राम्रो हो, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ तोचुकै भिडियोको बारेमा है। सो यो चाहिँ भिडियोमा बनाउँछु।